नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समयमा गरेको नेपाल भ्रमणमा चारवटा हवाई रुट दिने सहमति भएको थियो। यसै विषयमा दुई देशबीच सम्झौता पनि भयो। तर सम्झौताको 4 महिनापछि भारतले आफ्ना सैनिक क्याम्प र बढ्दो हवाई चापलाई कारण देखाई हवाई रुट अनुमति दिन नसकिने बताएको छ। साढे चार वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका बेला राजनीतिक स्तरबाट टुङ्गो लागिसकेको प्रस्थान बिन्दुलाई विभिन्न बहाना बनाई फेरी अनुमति दिन नसकिने बताइएको छ। सम्झौता कार्यान्वयनको विषयमा छलफलका लागि नयाँ दिल्ली पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीलाई भारतीय अधिकारीले रुट अनुमति दिन नसकिने बताएसँगै निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमै समस्या हुने देखिएको छ। हाल पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल धमाधम निर्माण कार्य भइरहेको छ भने निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाइएको छ। प्रधानमन्त्रीको तहमा सहमति भई सम्झौता पत्रमा हस्ताक्षर नै भइसकेको अवस्थामा भारतले सुरक्षाको कारण देखाई हवाई रुट दिन नसकिने बताउनु आफैमा अर्थपूर्ण रहेको छ। अहिले युरोप, मध्यपूर्व एसिया लगायतका मुलुकबाट नेपाल आउने विमानलाई काठमाडौँमा अवतरण गर्न सिमराबाट मात्रै प्रवेश गर्नुपर्ने बाध्यता छ। यो बाहेक अरू रुटको स्वीकृति भारतले नदिँदा एउटै रुट भएर नेपाल प्रवेश गरेका विमानहरूको कारण नेपाली आकाशमा ठूलो ट्राफिक जाम हुने गरेको छ। यसका साथै पश्चिम र मध्य नेपालबाट त्रिभुवन विमानस्थल काठमाडौँमा विमानहरू भित्र्याइँदा पनि सिमरा नै पुग्नुपर्ने हुन्छ। यसले जहाज एउटै रुटमा थुप्रन पुग्ने समस्या निम्ताएको छ भने जहाजहरू यसरी एउटै रुटमा थुप्रन पुग्दा यसले दुर्घटनाको समस्यालाई पनि बढाएको छ। त्रिभुवन विमानस्थलमा आइपुग्दा एउटै रुट भएर आएका विमानहरू घन्टौं काठमाडौँको आकाशमाथि जाम भएर घुमिरहनु पर्ने बाध्यताका कारण लागत पनि धेरै लाग्ने गरेको छ। नयाँ हवाई बिन्दु पाएपछि नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गराउनु पर्ने अवस्थाको अन्त्य हुँदै हवाई ट्राफिक घट्ने विश्वास लिएको थियो। साथै नयाँ हवाई रुट थपिँदा नेपाल प्रवेश गर्न धेरै घुम्नुपर्ने समस्या समाधान हुने थियो। यसले अन्तर्राष्ट्रिय उडानमा पनि जाम घटाउने थियो भने नेपालको लुम्बिनी, पोखरा, पश्चिम नेपाल सिधै जान चाहने पर्यटकहरूलाई पहिला काठमाडौँ आएर मात्रै जानुपर्ने बाध्यताको अन्त्य हुने थियो। प्राविधिक ढङ्गले नेपाललाई यसबाट धेरै फाइदा हुने र नेपालमा पर्यटन फस्टाउने भएको कारण पनि भारत चिन्तित देखिएको जानकारहरूको भनाइ छ। यसअघि सन् 2016मा निकै चासो र चिन्ताका साथ नेपालले भारत सरकार सामु थप रुट खुलाउन अनुरोध गरेको थियो। यसको अर्थ योभन्दा पहिले हवाई रुट खुलाउन कुनै पनि चासो प्रकट नगरिएको भने होइन, तर भारत सरकारले त्यसको सुनवाईसम्म पनि गरेको थिएन। नेपाल जस्तो भूपरिवेष्टित देशले स्वत पाउनुपर्ने हवाई रुटको सुविधाबाट नेपाल लामो समयदेखि वञ्चित रहँदै आएको छ। नेपालमा ठूल्ठूला हवाई दुर्घटनाहरू हुन थालेपछि भारतीय सरकारले नेपाललाई हवाई रुट उपलब्ध नगराएको कुरामा अन्तर्राष्ट्रिय चासो पनि बढ्दै गएको थियो। यही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब तथा चासोलाई मध्यनजर गरेर भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका बखत यसबारे उच्च स्तरमा कुराकानी भई नेपालका विभिन्न 4 रुटको अनुमति पनि दिएको थियो। तर फेरि विभिन्न बहाना बनाई सो सम्झौतालाई कार्यान्वयन गर्न नसकिने बताइएको छ। विश्वमा एउटा प्रजातान्त्रिक देशका रूपमा आफूलाई चिनाउने भारतका लागि यो लज्जाको विषय भन्न पुगेको छ। यी सबै कुराहरूले भारत नेपालको विकास र समुन्नति कहिले पनि देख्न चाहँदैन भन्ने कुरा झन प्रष्ट पारेको छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। हामीले अपलोड गर्ने आगामी भिडियोहरू नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।